प्रधानमन्त्री भवनमा छिर्दिने पनि डर थियो नि त, होइन?
त्यो होइन, त्यस्तो छिर्ने भने हेर्नुहोस्, त्यो सुन्नुहोस् न, हेर्नुहोस्, हामी पनि हिजो आन्दोलन गरेर आएका हौँ, लाखौँ जुलुसको नेतृत्व गरेर आएका हौँ।
त्यो समूहको त के भर पऱ्यो भने भिडले त जता भिड त सर, भिडको के कुरा गर्ने?
हामीले कहिले सिंहदरबार छिर्ने चेष्टा गरेनौँ, कहिले नागटी छिर्ने चेष्टा गरेनौँ।
दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आज म कुराकानी गर्दैछु नेपाली कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसीसँग म संवाद गर्दैछु। विशेषतः नेपालमा अहिले गणतन्त्रको विकल्प राज संस्था अर्थात् नेताहरूको विकल्प राजा, एउटा बहस चलिरहेकै परिस्थितिमा पूर्व राजा ज्ञानेन्द्र शाहले पछिल्लो समय दिएको सार्वजनिक अभिव्यक्ति, तत्पश्चात काठमाडौँमा निकालिएको हजारौंको संख्याको उपस्थितिको त्यो र्याली र आज सदनमा पूर्व प्रधानमन्त्री माओवादी अध्यक्ष प्रचण्डको सम्बोधन, गगन थापाको सम्बोधन यावत हेर्दाखेरि सत्ता पक्ष विशेष गरी गणतन्त्रवादीहरूको जग हल्लेकै देखिन्छ। गणतन्त्रवादीहरूको चाहिँ ढ्याङ्ग्रो राम्रैसँग ठटाइएको देखियो। त विशेष त यो परिस्थितिको उपज के हो, के कारणले आज करिब 16 वर्षपछि यो देशमा फेरि एकपटक राज संस्था र राजाको चर्चा र माग एकाएक सतहमा देखियो? आम नागरिक दलहरूबाट आक्रान्त भए, दलहरूको व्यथिति, विसङ्गति, कुशासन र आम जनताले खोजिरहेका कैयन महत्त्वपूर्ण विषयमा सरकारले डेलिभरी दिन नसक्दा सिङ्गो युवा पंक्ति आज निराशमा छ। आम सर्वसाधारण नागरिक जो अहिले पनि राज्य सत्ताबाट बाहिर छन्, जसको आवाज छैन, ती जनताले लोकतन्त्र गणतन्त्रको अनुभूति गर्न सकेनन् कि भन्ने प्रश्न खडा भएको छ। आज जसरी यो देशमा 16-17 वर्षपछि फेरि दलहरूको विकल्प राज संस्था खोज्ने प्रयत्न भइरहेको छ, यो सम्भव छ या छैन? के नेपालमा राज संस्था पुनर्स्थापना हुन सक्छ? आन्तरिक जगमै कि बाह्य खेलबाट या बाह्य रणनीतिका आधारमा चाहिँ नेपालमा राज संस्था पुनर्स्थापना हुन सक्छ? यदि राजा फर्किनु भयो भने नारायणीमा चाहिँ कस्तो होला, नेपाली जनताका अधिकार के होला? एक किसिमको बहस भने देखिन्छ। हो, दलहरूले यो करिब 16-17 वर्षको समयमा कहिले संविधानका नाममा, कहिले राजनीतिक उथलपुथलका नाममा पटक पटक गरी 13वटा सरकार परिवर्तन भएको देखियो। यी सरकारमा कहिले कङ्ग्रेस, कहिले एमाले त कहिले माओवादीको रजगज देखियो। त ती जनताले के पाए जसले पटक पटक यी दललाई मत दिए? एउटाले भएन अर्कोलाई मत, अर्कोलाई भएन अर्कोलाई मत, अब त पुरानालाई होइन नयाँलाई मत, तर पनि पार लागेन। त जनताले अब चाहिँ के खोजिरहेका छन्? कि यसको विकल्प सबै प्रयोग असफल र अब राज संस्था पुनर्स्थापना या पुनः पश्चगमनतिर जान सक्छ त? आज नेपाली कङ्ग्रेसका नेतासँग म पछिल्ला राजनीतिक गतिविधि जसरी उथलपुथलको अवस्था बनिरहेको छ, के 81को मध्ये या जसरी यो अन्त्य अन्त्यतिर जस्तो राजनीति सिनेरियो देखिँदैछ, के 82को शुभारम्भसँगै नेपालमा राजनीति नयाँ कोर्समा जाने सम्भावना छ या छैन? आज यिनै प्रसङ्गमा नेपाली कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसीसँग संवाद गर्छु। सर, स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
नेपालमा राज संस्था फर्किने जबरजस्त एक किसिमको माहौल बनिरहेको जस्तो देखियो केही दिन यताका घटनाक्रम हेर्दा र पछिल्ला केही महिना यता जसरी राप्रपा जो राजावादी आफूलाई पार्टी बताएको छ, जसले यो देशमा हिन्दू राष्ट्र राज संस्थाको वकालत गर्छ, त अहिले त खुल्लम खुल्ला राजा पनि सडकमा आउनुभयो। करिब करिब 16-17 वर्षपछि अब रोड सोमा राजा निस्केसँगै हजारौँको सङ्ख्यामा, म यकिनका साथ यति भनेर म गन्न त गइनँ, त्यहाँ गणना त गर्न सकिनँ, तर टेन्टेटिभ एउटा अनुमान लाउन सकिन्छ करिब 30, 40, 50 हजारको सङ्ख्यामा नागरिक सडकमा उत्रेको, त्यो पनि काठमाडौँ राजधानीको सडकमा। यसलाई कसरी हेर्नुभयो सर? यो उपस्थिति के हो? किन नागरिक सडकमा आए? राजा यो 16 वर्षपछि सडकमा आउनलाई के भन्नुहुन्छ?
अब यो लोकतन्त्र भनेको विधिको शासन, कानुनी राज्य। प्रत्येक 3 करोड नेपाली को अधिकारलाई नेपालको संविधानले सुनिश्चित गरेको छ। त्यो मध्ये 3 करोड मध्ये पूर्व राजा ज्ञानेन्द्र पनि यो देशको नागरिक हुन्। यो देशको एउटा नागरिकले अभिव्यक्ति स्वतन्त्रता, हिँडडुल गर्ने स्वतन्त्रता, यो हरेक नागरिकलाई छ। त्यो मध्ये उहाँ पनि त्यही हैसियतको नागरिक होला। नागरिकमध्ये उहाँ पूर्व राजा पनि भइसक्यो हुनाले उहाँ अलि सामान्य नागरिक नभइकन अलि उच्च स्तरको हुनुहोला, तर नागरिक हो। त्यसकारण उहाँले जसरी देशभरि हिजो निरङ्कुशताको अवस्था बेलामा नेपाली कङ्ग्रेस अथवा राजनीतिक दल प्रतिबन्धित भएको अवस्थामा प्रतिबन्धित दलहरू त्यो बेलामा यसरी खुला रूपले आफ्नो विचार प्रवाह गरेर, आफ्नो वैचारिक रूपले बहस गरेर आफ्नो सिद्धान्त र आदर्शलाई जनताको बिचमा पुर्याउन सक्ने अवस्था रहँदैन थियो। तर त्यो परिस्थितिबाट नेपाली कङ्ग्रेसको नेतृत्वमा मुलुकमा लोकतान्त्रिक गणतन्त्र आएको छ। प्रत्येक नागरिकले पाउने अधिकारमा काहीँ पनि कुनै कसैलाई पनि बन्देज छैन। त्यो बन्देज नहुने मध्ये पूर्व राजा ज्ञानेन्द्र पनि हो। उहाँ पोखराबाट काठमाडौँ आउनुभयो। काठमाडौँ आउँदा त्यहाँभित्र अब राप्रपाले आफूलाई गणतन्त्र विरोधी पनि भन्छ, राजतन्त्र स्थापना गर्ने कुरा पनि उठाएको छ। अनि गणतन्त्र विरोधीले अनि गणतन्त्र संविधानको मन्त्री प्रधानमन्त्री हुन उहाँहरू पुग्नै भएको छ। त्यसले गर्दा उहाँहरू राजतन्त्रवादी हो भन्ने मलाई लाग्दैन। जब उहाँले यो संविधानलाई स्वीकारेर शपथ खानुभएको छ, त्यसमा यो जसले यो संविधानलाई स्वीकारेर शपथ खाछन् ती गणतन्त्रवादी होइनन्। अब त्यो बाहेकका केही समूह छ,
गणतन्त्रवादी होइनन् कि राजावादी होइनन्
होइन राजावादी होइनन् उनीहरू, किनभने यही गणतन्त्रलाई शपथ लिएर मन्त्री हुने अनि कसरी गणतन्त्रवादी?
भने राप्रपा राजेन्द्र लिङ्गदेनहरू गणतन्त्रवादी हो।
उहाँहरूले के भने के अडान लिन पर्थ्यो भने हामी यो संविधान रहेसम्म हामी राजतन्त्रवादी हौँ, हामी यो देशमा गणतन्त्र चाहँदैनौँ, गणतन्त्रको अन्त्य चाहन्छौँ। त्यस कारण हामी यो संविधान रहेसम्म यो संविधानभित्रको मन्त्री परिषदको कुनै पनि सदस्यमा हामी शपथ लिँदैनौँ भन्ने कि एउटा अडानैका साथ अगाडि बढ्न सक्नु पर्थ्यो। उहाँहरू त्यो अडानमा पनि रहनु भएन। मन्त्री पाएपछि संविधानलाई अक्षरश पालना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो अक्षरश पालना गर्ने भनेको मुलुकको लोकतान्त्रिक गणतन्त्रै हो, राजतन्त्र विरोधी संविधानै हो यो। त्यसले गर्दाखेरि यहाँ त्यो बाहेकका समूह होलान्, केही निस्किया होलान्, उहाँहरू राजतन्त्रका पक्षमा होलान्, राजतन्त्रका पक्षमै छैन भन्ने पनि होइन।
त्यो यत्रो सङ्ख्यामा सडकमा मान्छेहरू देखे, तपाईँ त्यो दिनको मास हेर्नुभयो होला, त्यो मास कोही होइन, केही होइन।
होइन, जुन सुन्नुहोस्, केही पनि होइन, सुन्नुहोस्, होइन,
तपाईँहरू अहिले पनि त्यही भन्दै हुनुहुन्छ, पञ्चायतमा पनि त्यही भन्नुहुन्थ्यो अरे क्या, पञ्चायतीहरूले पञ्चहरूले यी सडकमा आएका केही पनि होइनन् नि, दुई चार मान्छे हुन्, जनयुद्ध हुँदा पनि के हुन्छ र माओवादी दुई चारवटा यसो रोल्पाको गुलेली खेलाएका हुन्, के हुँदो रहेछ?
केही होइन, केही पनि होइन भन्ने होइन, केही सुन्नुहोस् न, केही पनि होइन, केही पनि होइन पनि होइन।
हो
किन होइन भने 3 करोड नेपाली जनता, 3 करोड नेपाली जनतामा 20-25 लाख हजार मान्छे सडकमा आए भन्ने, 20 हजारौँको सङ्ख्यामा भन्ने त्यही नै हो। हिजो हामीले लोकतन्त्रको लागि लड्दाखेरि काठमाडौँमा मात्र दशौँ लाख मान्छे उत्रेका हुन् र देशको 77 जिल्लामा त्यत्तिकै जनमानस उत्रेकै हुन् नि। त्यो जनताको स्वतःस्फूर्त लोकतन्त्रको पक्षमा उत्रेको समूह हो। तर आज देशभरिको अवस्था होइन, देशभरिबाट जहाँ जति सकिन्छ काठमाडौँमा त्यति जनमत उत्रेको छ। जनमत जनताले चाहे केही हुँदैन भन्ने पक्षमा पनि छैन म। जनताले चाह्यो भने जनता नै हो सर्वे सर्वा।
हो त,
जनताले चाहे जनमत दलहरूको विरुद्धमा, गणतन्त्रको विरुद्धमा, जनमत राजतन्त्रको पक्षमा भोलि आम देशभरि त्यो माहौल सृजना भएर हिजो 62-63को जस्तै आन्दोलन जस्तो आन्दोलित भयो भने एउटा चिज हो, होइन भने कहिलेकाहीँ अब उहाँहरूले जुन किसिमको हावा मचाउनु भयो,
यो सडकमा आएको जनता हो कि होइन यो त भनौँ न पहिले।
होइन जनता होइन त मैले भनेकै छैन, नेपाली जनतै हुन्, नेपाली जनतै हुन्।
जनता हो नि, जनता त हो नि, त्यो जनता हो होइन। तपाईँ भन्नुहोस्, लोकतन्त्र प्रजातन्त्र ल्याउने पनि जनता, यो देशमा बहुदल ल्याउने पनि जनता, 62-63 को आन्दोलनबाट जे आज उपलब्धि गणतन्त्र लोकतन्त्र ल्याउने पनि जनता होइन त। यदि जनताले भोलि सडकमा आएर हाम्रो राजा चाहियो, राजा आऊ देश बचाऊ भनेर आयो भने देश बचेन, तिमीहरूबाट देश चलेन, तिमीहरूलाई हामीले सुम्प्यौँ, तिमीहरूबाट देश पार लाएन, अब तिमीहरूभन्दा त राजा नै ठिक छ भनेर परिस्थिति आयो भने त्यो बेला त स्वीकार्न तयार हो नि त,
होइन, हिजोको 62-63कै जस्तो आन्दोलन देशभरि त्यो किसिमले उर्लियो भने,
बाध्य हुनु पर्यो नि त।
त्यही किसिमले उर्लियो भने भन्नुहोस् न, एउटा काठमाडौँमा दशौँ लाखको जुलुस, मलाई याद छ, म गोङ्गोबुबाट निस्केको म जुलुस सिँगै काठमाडौँ परिक्रमा, चक्रपथ परिक्रमा गएर 27 किलोमिटर काठमाडौँ परिक्रमा गएर गोङ्गोबु आउँदा त्यो जुलुसले एक छेउले अर्को छेउ जोडिया थियो। काठमाडौँ भ्याली त्यसरी उत्रेको थियो र देशभरि त्यही दिनको आन्दोलनले देशभरि आन्दोलनमय भएको थियो, जनमत उर्लिएको थियो।
त्यति मान्छे थिए।
त्यो परिस्थिति भोलि राजतन्त्रको पक्षमा गणतन्त्रको विरुद्धमा उत्र्यो भने म त जहिले पनि म जनताको पक्षमा उभिने मान्छे, जनताले चाहे सबै चिज हुन्छ भन्ने पक्षमा आउँछु, अहिले पनि छु, तर त्यो सम्भावना म देख्दिनँ।
सम्भावना कति देख्नुहुन्छ त्यस्तो? राइट राइट,
ल 20-25 हजार मान्छे भने 3 करोड जनताको हिसाबले कति पर्सेन्ट भयो?
सम्भावना छैन।
आधा पर्सेन्ट, 0.535। अब त्यतिले नै संसार उर्ल्यो भनेर भन्ने पक्षमा पनि छैन। तर म कसैको एउटा नागरिक उहाँ पोखराबाट काठमाडौँ आउँदा उहाँसँग निकट रहने मुलुकका हामी जस्तै दाजुभाइ, हामी जस्तै नागरिकले उहाँलाई स्वागत गर्नुभयो,
यति बस, त्यति बस हो, त्यति हो।
त्यही हो, त्यही हो।
अब अहिले पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा स्टेटमेन्ट दिनुभयो, त्यसपछि नागरिक सडकमा आएको यो पहिलो घटना पनि हो। करिब 16 वर्षपछि उहाँ सडकमा देखिनुभयो र यस किसिमको र्याली, रोड सो भनेर भनिन्छ, र्याली निक्लेको देखियो। भोलि कदम कदाचित जस्तो अहिले पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा स्टेटमेन्ट दिएकै भरमा त्यति मान्छे आए, देश र राष्ट्र बचाउने हो भने जनता सडकमा आउनुहोस्, म नेतृत्व लिन तयार छु भनेर उहाँले भनेपछि यो देखियो। भोलि फेरि सडकमा आउँछु म, तपाईँहरू पनि आउनुहोस् भन्ने परिस्थिति आएर हजारौँ लाखौँ मान्छे सडकमा आयो भने नेताहरूको चाहिँ भागाभाग हुन्छ भन्छन् नि,
किन भाग्ने? हिजो त्यत्रो सुन्नु हिजो त्यत्रो हेर्नुहोस्, नेताहरूले मुलुकै नरहने, मुलुकै ध्वस्त हुने, मुलुकै समाप्त हुने परिस्थिति होइन।
श्रीलङ्का बङ्गलादेश बनाउँछौँ भन्छ।
जसरी जुन अभिव्यक्ति पूर्व राजा ज्ञानेन्द्रको आएको छ, उहाँको अभिव्यक्तिसँग पनि म धेरै असहमत छैन, किनभने उहाँले हिजो पनि हामीले त्याग गरेका हौँ, भोलि पनि हामी त्याग गर्न सक्छौँ भने बिचमा म केही समय आउन पाऊँ होइन भने म पछि पनि राजतन्त्र सम्हाल्ने, किनभने घटनाक्रमले देखाउँछ नि, मान्छे त्यहाँभित्र दरबारभित्र छैन। योभन्दा अगाडि मैले त्याग गरेको छु, पछि पनि हुनसक्छ, बिचको समय म फेरि त्यहाँ पुग्न सकौँ अथवा फेरि पनि पूर्व राजा राजामा बहाली हुन पाऊँ भन्ने खालको उहाँको अभिव्यक्ति हो। त्यो अभिव्यक्तिलाई अनौठो मान्ने कुरै छैन। यहाँ मान्छेले देख्दा के के नभयो होला, आउनु सडकमा के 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 के, त्यो पनि होइन।
तर एउटा कुरा नि जगदीश सर, राजा त राजा नै हुनुहुँदो रहेछ है,
पूर्व राजा अहिले मैले भन्दाखेरि राजा
अनि तपाईँको नेताले त राजै भन्नुभयो नि, शेखर कोइरालाले त्यही भन्नुभयो नि, पूर्व अरूको नजरमा होला म त राजा नै भन्छु भनेर भन्नुभयो।
होइन, उहाँलाई गएर सोध्नु, त्यो उहाँलाई सोध्नुपर्छ, म होइन।
खैर उहाँको व्यक्तिगत विषय भयो।
उहाँले भन्ने ठिक छ, उहाँको व्यक्तिगत विषय हो।
तर राजा जसरी पूर्व राजा सडकमा आउनुभयो, गणतन्त्रको जग र गणतन्त्रवादीको चाहिँ ढ्याङ्ग्रो त राम्रैसँग ठटाइयो भन्ने छ क्या।
केही किन ठटाइनु यो बेकारमा होला। उहाँहरू जो राजतन्त्रवादी केही साथीहरूको उपस्थित भयो, उहाँहरूलाई लाग्यो कि गणतन्त्रवादीहरूको जग हल्लियो, ढ्याङ्ग्रो ठोक्यो, किन ठोक्ने?
ए जग हल्ल्यो, बर्बाद भयो, प्रहरी प्रहरीमा त तैनात गरेर निषेधाज्ञा गरियो भन्ने छ।
सुन्नुहोस् प्रहरीले ल त्यति हिजो हामी लोकतन्त्रको लागि लड्दा निषेधित क्षेत्र 1 इन्च हामीले तोड्यौँ भने हामीले लाठी खाएर हाम्रो टाउकामा लाठी बर्सिन्थ्यो। तर प्रहरी कति संयमित भए, तर जो आन्दोलनकारी भनेर अब भनौँ राजा पक्षमा उभिएका हुन् उहाँहरू पनि संयमित हुनुहुन्थ्यो है। यसमा दुवै थरी संयमित थिए। उहाँहरू पनि आफ्नो ढङ्गले जुलुसमा उता पूर्व राजा आउने बाटोमा एयरपोर्टबाट निस्किँदाखेरि हात हल्लाउन पुग्नुभयो, संयमित हुनुहुन्थ्यो। पुलिसले पनि काहीँ कतै रोकछेक गरेन। तर जहिले पनि के हुन्छ भने कुनै संवेदनशील क्षेत्र हुन्छ, त्यो संवेदनशील क्षेत्र भने जतिसुकै ठुलो लोकतन्त्र भए पनि, जतिसुकै ठुलो गणतन्त्र भए पनि त्यो संवेदनशील क्षेत्रमा निषेधित आन्दोलन हुनसक्छ।
डर थियो है, जस्तो राष्ट्रपति भवन छिर्दिने, प्रधानमन्त्री भवनमा छिर्दिने पनि डर थियो नि त होइन?
आन्दोलन हुने भने लोकतन्त्र भयो, त्यो त होइन। त्यस्तो छिर्ने भने हेर्नुहोस्, त्यो सुन्नुहोस् न, हेर्नुहोस्, हामी पनि हिजो आन्दोलन गरेर आएका हौँ, लाखौँ जुलुसको नेतृत्व गरेर आएका हौँ।
त्यो समूहको त के भर भर भने भिडले त जता भिड त सर, भिडको के कुरा गर्ने?
हामीले कहिले सिंहदरबार छिर्ने चेष्टा गरेनौँ, कहिले नागटी छिर्ने चेष्टा गरेनौँ।
किनभने त्यो भने चाहिँ अराजकता हो। कुनै पनि आन्दोलनकारीले, आन्दोलन गर्ने पक्षले संयमी भएर ठिक छ, आफ्नो आवाज उठाउनुपर्छ, आफ्नो आवाज बुलन्द गर्नुपर्छ, आफ्नो कुरो राख्नुपर्छ। त्यो राख्ने अधिकार प्रत्येक नागरिकलाई छ। जो राजा पुनर्बहाली गर्नुपर्छ पूर्व राजालाई फेरि भन्ने पक्षको पनि छ, स्वयं पूर्व राजाको पनि छ। पूर्व राजालाई हिजो तपाईँको देश विदेश विश्वमा यसरी आन्दोलन पछिको फालिएको सत्ता र त्यो शक्ति देशबाट लखटिएको अवस्था हो। तर नेपालमा आन्दोलनकारीले जसरी लोकतान्त्रिक गणतन्त्र आयो, पूर्व राजालाई स्थापितै गर्यो। उनी उहाँ यो देशको नागरिक हो, उहाँलाई व्यवस्थित रूपले नागरिक नहुँदा नि नागार्जुन नेपाल सरकारकै जमिन घर अथवा दरबारमा लगेर राख्यो। उहाँको निर्वास त स्वाभाविक रूपले छिँदै थियो। त्यसकारण नेपालमा मात्रै त्यसरी रह्यो र नेपालमा अहिले तपाईँले भने जस्तो ल ल एकछिनलाई नेपाली जनताले राजतन्त्र ल्यायो, यहाँका राजनीतिक दल भाग्नुपर्ने त कुनै कारण त छैन।
यो श्रीलङ्का बङ्गलादेश जस्तो हुन्छ कि भन्छन् क्या मान्छेहरूले।
यस्तो हेर्नुहोस्, यो होइन ठिक छ, होइन त्यो ठिक छ।
दुर्गा प्रसाईहरूले भने त्यही हो नि त, नेताहरू अब हेलिप्याड तयार पार है, तिमीलाई खैरियत छैन, तिमीलाई लखेट्ने हो
दुर्गा प्रसाईजीले भन्नुहोस्, अर्को कुनै प्रसाईजी निस्किनु होला। अब यहीँभित्र पनि त आन्दोलन हिजो जुन दिन पूर्व राजा एयरपोर्ट आइपुग्नुभयो त्यसका लागि नेतृत्व गर्ने अब राप्रपा थिए, कमल थापा थिए, अब दुर्गा प्रसाई थिए। अब अहिले त्यहीँभित्र पनि तीन थरी ढङ्गले हामीले यसरी आन्दोलन गरिसकेपछि ढोक्सा थाप्न आइपुग्यो भनेर एक्लै अर्कोलाई लान्छना लाग्न थालिसक्यो भनेपछि कति दिन त्यो एकता टिक्ने, त्यो ती ब्रस्ट भइसक्यो।
भनिसक्यो।
अनि कहाँबाट कहिले आउने यो नचाहिने कुरो भयो के
यो अहिले अब हुँदा त अब मान्छेहरूले कति दलहरूलाई विश्वास गर्छन् गर्दैनन्, अब यी जो राजावादीहरू हुनुहुन्छ उहाँहरू। तर सर जे आज परिस्थिति बन्यो नि यो 16-17 वर्षपछि जसरी राजावादीहरू या राजा समर्थकहरू पूर्व राजाका पक्षमा नारा जुलुस गरिएको अवस्था देखियो, यो बनेको आज जसरी पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्षले भने जस्तै प्रचण्डले मुख्य कारण भनेकै सरकार हो। यो 8 महिनाका कारणले गर्दा यो परिस्थिति बन्यो र यसको दोषी वर्तमान सत्ता गठक कङ्ग्रेस र एमालेका कारणले गर्दा आज लोकतन्त्रमाथि र गणतन्त्रमाथि खतरा बढ्यो। यसको दोषी भनेको ओलीजी र देउवाजी हो भनेर भन्नुभयो, के भन्नुहुन्छ?
होइन। हेर्नुहोस्, यसको हेर्नुहोस्, राजनीतिक दलका नेतृत्वमा गएका केही नेता, यसमा नाम नलिकन भन्दाखेरि केही नेताको अदूरदर्शीताका कारणले र त्यो चक्रव्यूह, प्रधानमन्त्री पदको चक्रव्यूह चाहिँ त्यही भित्र मात्रै घुमिरहेको अवस्थामा अब नेपाली जनता त्यो अनुहारलाई प्रधानमन्त्री पदमा हेरिरहन चाहेको अवस्था छैन, चाहिरहेको अवस्थै छैन।
आज सदनमा उहाँले यही बोल्नुभयो।
जनताको काङ्ग्रेसको भए फलानु, एमालेको भए फलानु, माओवादीको भए फलानु मात्रैको अवस्थालाई जनताले चाहेको होइन। जनता नयाँ नेतृत्व आओस्, दलहरूमा पनि नयाँले अवसर पाउन्, कमसेकम एउटा भिजनरी मान्छे यो देशको प्रधानमन्त्री होस्, जनताको भावनालाई बुझेर काम गर्न सक्ने मान्छे आओस् भन्ने जनताको चाहना हो। जनता दलहरूसँगै असन्तुष्ट भएर, दलहरूसँगै वितृष्णा भएर पनि होइन। अहिले पनि तपाईँ जानुहोस्, हरेक गाउँमा जानुहोस्, त्यही दलसँग छ कि काङ्ग्रेससँग छ कि एमालेसँग छ कि माओवादी नैसँग छ, फाटोफुटो छाटो छुटपुट राप्रपा पनि होलान्
होइन, यो परिस्थिति आउनुको पछाडिको दोषी भनेको अहिलेको सरकार सत्ता गठबन्धन हो कि होइन?
होइन।
यो परिस्थिति कसरी आयो त?
सत्ता गठबन्धन मात्र होइन, यी राजनीतिक
दलहरूलाई जनताले विश्वास गरे, जनताले आफ्नो अधिकार पनि सुम्पिए, जनताले आफ्नो मताधिकार पनि दिए, सबै कुराहरू गरे।
होइन
आज कसरी चाहिँ यो जनमत यतातिर डाइभर्ट भयो?
केही गर्नु पर्दैन होइन।
किन एकाएक उठ्दैछ?
जनमत होइन, यही चिज सबै जनमत होइन।
कसले बनाइरहेछ?
अहिले अस्ति सडकमा जति आए यो सबै नेपाली, 3 करोड नेपाली त आ होइनन् नि।
त यो त टेलर हो, कास्टिङ हो भन्नुभयो त आज सदनमा राप्रपाको सांसदले फिल्म अझै बाँकी छ भन्नुभएको
केही जन्म केही होइन, ठिक छ त, समयले देखाउला नि, कास्टिङ हो, डेमो गर्नु होला। त्यो डेमोले भोलि मैले भनिसकेँ त, डेमो देखाउँदाखेरि सबैले स्वीकार्ने खालको ए हो यो चाहिँ त भन्ने खालको सिँगै चक्रपथ घेर्नुहोस् त एकचोटि, ल ल ल ल्याउनु न, ठिक छ। त्यसकारण के हो भने राजनीतिक दलहरूप्रतिको प्रति र केहीसँग राजनीतिक दलसँग होइन, केही
छ। जनताको तागतलाई यति हलुका आकलन है तपाईँहरूको। जनताले चाह्यो भने सब चिज हुन्छ, तपाईँहरूलाई बनाउने पनि जनता हो सर, तपाईँहरूलाई चाहिँ सिध्याइदिन पनि सक्छ जनताले।
नेतासँग असन्तुष्टि हो। जस्तो अहिले सरकारले जनतामा के छ भने केही नेताहरू भ्रष्ट छन्, केही नेतासँग अथाह पैसा छ, केही नेताका कारणले जनमत अलिकति भने वितृष्णा पनि छ। दुई तिनवटा काम अहिले गरिदियोस् त सरकारले, हामीसँग पैसा छ भन्ने खालको प्रचण्डजीले जे भन्नुभयो नि है। ल प्रचण्ड तयार हुनुहुन्छ 1500को नोटबन्दी गर्ने, 3 महिनाभित्र स्रोत खुले खुल्यो नखुल्यो त्यो पैसा जफत हुने भयो भने तयार हुनुहुन्छ? यहाँ यो 8 महिना सरकार, हिजो प्रचण्डले 9 महिना सरकार 10 महिना चलाउनु भयो, त्यतिले यो अवस्था होइन। यो त उहाँहरूकै कारणले प्रचण्ड जति सरकारमा जति समय बस्नुभयो उहाँले नि यो परिस्थिति निर्माण गर्नुभयो। अहिले केपी ओलीले पनि राम्रो काम गर्नु भएको छ भन्ने पक्षमा होइन, किनभने देशको नेतृत्व गर्ने देशको नेताले काहीँ पनि बोलीमा पनि एउटा संयमता हुनुपर्छ
होइन, तपाईँ पत्याउनुहुन्छ संसदका दुईटा ठुला दल, लोकप्रिय दुईटा दल एक ठाउँमा उभिएर पनि यदि परिणाम आएन भने त्यसको विकल्प त खोज्छ नि जनताले।
होइन। तपाईँले भने जस्तो सुन न, यो दुईटा दलको सरकार बन्दाखेरि 7 बुँदे सहमति भएको छ।
त्यसपछि निम्तिने भनेको परिणाम त त्यही होइन र जुन अहिले देखिँदैछ सडकमा। राइट।
त्यो 7 बुँदे सहमति मध्येको पहिलो बुँदा भनेको जनताले अहिले खोजेका केही संविधान संशोधन खोजेका हुन्। निर्वाचन प्रणालीका बारेमा जनता असन्तुष्ट, सङ्घीयताका बारेमा जनताको केही प्रश्न उठेका छ, अब धर्मका विषयमा पनि प्रश्न प्रति प्रश्नहरू छन्। हो यो कारणले यो परिस्थिति अहिले हामीसँग भएकै कारणले अहिलेको यो परिस्थितिमा चाहिँ मुलुक जान खोज्यो। यसलाई सच्याउने काम मात्रै सरकारमा बस्ने अथवा राजनीतिक दलहरू जो छन्, यहाँ त काङ्ग्रेस एमाले माओवादी मात्रै होइन, राप्रपा पनि त सरकारमा पुग्या हो, रासोपा पनि सरकारमा पुग्या हो। सरकारमा पुग्ने सबै दोषी भए त सबै हुन् त। जस्तो यही निर्वाचन पछिको परिणाममा काङ्ग्रेस सरकारमा चाहिँ छ, नेतृत्व गरेका छैन। सरकारमा हामी छौँ, बिचमा छैनौँ, कहिले बिचमा छौँ छैनौँ, तर नेतृत्व हामीले लिएका छैनौँ।
होइन, मैले चुरो कुरो तपाईँसँग जान्न चाहेको विषय चाहिँ यो दुईटा ठुला दलको सरकार पनि फेल भयो। बाई the way म यसको दोषारोपण गर्ने पक्षमा छैन, तर घटनाक्रमले भोलि गएर 2 वर्ष ओलीजीले चलाउनु होला, यो 2 वर्षको पिरियड छोडिदिउँ, त्यसपछि देउवाजीले के गर्नुहुन्छ, आउटगोइङ हुनुहुन्छ उहाँ। 2 वर्षभित्र या 1 वर्षभित्र परिणाम दिएन भने जनतामा देखिएको निराशा त यो ग्राफ त बढ्छ होला नि।
होइन, त्यही होइन, त्यो चाहिँ अहिले तपाईँले भने जस्तो त्यही कारणले पनि अलिअलि अलिअलि यो जनमत वितृष्णामा अलिअलि निस्क्या त्यो पनि हो।
यसले निम्त्याउने परिणाम के? कङ्ग्रेस फेल भयो भने हुने चाहिँ के तै भने के? अनि
किनभने काङ्ग्रेस र एमाले दुईवटा ठुला संसदभित्रको ठुला दल, यी दुईवटा ठुला दल मिलेपछि धेरै परिणाम आउँछ।
के न हुन्छ भनिएको थियो।
अब संविधानै संशोधनका कुरादेखि लिएर यो अहिले मैले अहिले केही दुई तिनवटा विषय उठाएँ, यसमा अगाडि बढ्छ भन्ने थियो। तर पहिलो एजेन्डा नै संविधान संशोधनको कुरालाई लिएर दुईटा दलको सरकार बनेकोमा जस्टिफाई त्यसले गरेको थियो क्या। किन बन्यो दुईटा एमाले र माओवादी यो ठुल्ठुला दल एउटा प्रतिपक्षमा हुनुपर्थ्यो भन्ने जनमत हुँदा नि त्यो जनमत केमा डाइभर्ट भयो भने होइन, दुईटा ठुला दल नमिलिकन संविधान संशोधन हुन सक्ने अवस्था रहेन, त्यसरी मिले भन्ने कुरामा हामीले त्यसलाई अगाडि सार्यौँ। तर संविधान संशोधन 87 भनेर प्रधानमन्त्रीले बोलिदिइसक्नुभयो। जब बोलिसक्नुभयो यो 7 बुँदे सहमति र यो गठबन्धनको औचित्यता त्यहीँबाट समाप्तिको दिशातिर उन्मुख भयो। अब त्यही पनि कारण होला। तर एउटा के भने जनमत भनेको 10-15 हजारको झुन्ड कतै निस्किँदा साथ यही सबै चिज हो भन्ने पक्षमा होइन। मैले पनि लाखौँ समूहको नेतृत्व गर्ने मान्छेमध्ये हातमा गोली खाइयो, दिनको प्रत्येक दिन टाउकामा लाठी खाइन्थ्यो है। अहिले पनि मलाई लाग्छ त्यो टाउकामा लागेको लाठी र जिउमा भइ लागेको लाठीहरूले अहिले पनि त्यो अवस्था त्यस्तै होला, कति गाह्रो होला है। तर के भने हिँड्या हो नि लाखौँ लाखौँ जुलुस कति समय लाग्यो हामीलाई।
भन्ने बित्तिकै आयो लोकतन्त्र?
त्यही त तपाईँहरूले ल्याउनु त भयो कि, तर केही पनि भएन भन्छ क्या पब्लिकहरूले।
आएन नि। लोकतन्त्र आउनु त लामो समय लाग्यो।
त्यही त लोकतन्त्र ल्याउनु भयो, जनताको जीवनमा के परिवर्तन भयो सर?
अनि दुई दिन,
तपाईँहरूले लोकतन्त्रको दुहाई गरेर कहिलेसम्म चाहिँ यो एक किसिमको एक छत्रीय राज गर्ने, ब्रह्मलुट मचाइरहने, जनतालाई मन परेको छ त?
ए सुन्नुहोस् न, लोकतन्त्रको विरुद्धमा लोकतन्त्र नै हो, होइन होइन, किन छैन?
शिक्षा छैन, स्वास्थ्य छैन, रोजगारी छैन, निराशा छ, अर्थतन्त्र डामाडोल छ, देशमा बस्ने वातावरण छैन।
सुन्नुहोस् न, ठिक छ,
अझ तपाईँहरू लोकतन्त्रको दुहाई दिएर लोकतन्त्रको यो पटुराम यो भन्छ नि, राम राम पटुवाला गरेर
ल होइन होइन, सुन न, लोकतन्त्रको विरुद्धमा अलोकतान्त्रिक व्यवस्था हुन्छ, लोकतन्त्रको विरुद्धमा त्यसको विकल्प छ। लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, लोकतान्त्रिक गणतन्त्र छ, त्यसको भन्दा अझै परिमार्जित हुन सक्ला, तर पछाडि धकेलिने अवस्था भने मलाई लाग्दैन। पछाडि विश्वको कुनै कुनै देशमा त्यसै पछाडि धकेलिएको अवस्था छैन र नेपाल पनि लोकतन्त्र चाहिँ हट्ने अनि मुलुकमा लोकतन्त्र निरङ्कुश शासन ल्याउने भन्ने चाहिँ हुँदैन। किनभने हामीले भोगेकै हौँ, 237 वर्ष राजतन्त्रै हो। नेपाली कङ्ग्रेसले त राजतन्त्रलाई अन्तिम बेलासम्म काँधमा हालेकै हो। बीपी कोइरालाले राजाको घाँटीमा मुनि मेरो घाँटी माथि भनेर भन्नै भयो।
मेरो घाँटी माथि भन्ने भएको
त कहिले पनि राजतन्त्रले, काङ्ग्रेसले राजतन्त्रलाई काँधै हाल्यो, काँधै हालेर आयो, अन्तिम बेलासम्म हाल्नै खोज्या हो। सकेसम्म एउटा संस्था हो, यो संस्थालाई कुनै स्पेस दिउँ, बेबी किमका नाममा दिउँ अथवा कुनै विकल्प खोजौँ।
स्पेस दिउँ।
नेपाली कङ्ग्रेसले कहिले त्यो सोच्या होइन। त राज संस्थाले नै आफूलाई किन किन विस्थापित भए होला, तर मुलुक चाहिँ आफैले चलाउनु पर्छ भन्ने ढङ्गको बाटो लिएर नै यो अवस्था आयो।
तर एउटा कुरा यहाँनिर मैले तपाईँसँग जान्न चाहेको विषय, आज राज्य छ, सरकार छ, राष्ट्रको कुरा गरौँ, राज्य त XYZ जो भए पनि हिजो पनि चलेको थियो। राष्ट्रको सवालमा आज एक थरीले के भन्छन् भने राष्ट्र अभिभावक विहीनताको अवस्था भयो। एउटा त्यस्तो संस्था जुन संस्था यो देशको एउटा प्रतीक थियो, जसले यो देशको एउटा अभिभावकत्व चाहिँ लिएको थियो, जसको आफ्नै मान सम्मान थियो, यो संस्था नहुँदा टुहुरा भयौँ हामी भन्ने फिल भइरहेको जस्तो भन्छन् मान्छेहरूले। अभिभावक विहीन यो टुहुरो भएको छ, दलहरू छन्, यसले राज्य चलाउने हो, तर राष्ट्र चाहिँ अभिभावक विहीन छ भन्छन्। हो,
त दलहरू छन्, दलहरूले शासन गर्ने हो, दलहरूले देश चलाउने हो। त्यो कुरो बुझ्नेले नबुझेपछि भने जस्तै भयो क्या।
अभिभावक विहीन छौँ हामी भन्छन् क्या।
जुन बेला माघ 19 गतेको घटना घट्यो त्यसपछि राजतन्त्रको समाप्तिको बाटो न गयो हो। त्योभन्दा अगाडिसम्म राजतन्त्रप्रति कुनै पनि राजनीतिक दलको असहमति पनि थिएन। राजालाई संवैधानिक राजतन्त्रको रूपमा, संवैधानिक राजाको रूपमा राख्नै खोज्या हो, रहनै पर्छ भन्ने नै राजनीतिक दलको थियो नि त। स्वयं प्रचण्ड पनि बेबी किङ भन्दा राजाले त्यो कुरो स्वीकार्छन् भनेर गिरिजासँग भनेको कुरो पनि छ, स्वीकार्छन्। उनलाई पनि विश्वास थिएन यो देशमा गणतन्त्र आउँछ भनेर। तर राज संस्थाले आफ्नो मर्यादाभन्दा अलिकति बाहिर गयो त्यो बेलामा। राज संस्थाले सिँगै यो देशको अभिभावकै हो।
हो, त्यही त म भन्दै।
त्यो अभिभावकले मन्त्री परिषद अध्यक्ष बन्न जानु नै यो देशको दुर्भाग्य, राज संस्थाको अन्त्यको बाटो त्यहाँबाट सुरु भयो। होइन भने हेर्नुहोस्, यो देशमा नेपाली कङ्ग्रेस त जहिले पनि राज संस्था, संवैधानिक राजा, बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र भनेर आएको पार्टी नभने होइन है,
कैयौँ नेताहरूले त यो डिसिजन तपाईँहरूले लिइरहँदा गणतन्त्र मान्छेहरूले आफ्नो जीवनै कुर्बान गरेका मान्छेहरू पनि अन्त्यमा सन्यास लिनु पर्यो, राजनीतिबाटै विश्राम लिनु परेका उदाहरणहरू छन् सर। जस्तो यो परिस्थितिमा अभिभावककै कुरा गर्ने यी यावत सन्दर्भमा पब्लिकले भन्छन् दलहरूबाट देश चलेन, यिनको चाहिँ त्यो पर्सनालिटी भन्नुहोस् या टावर पर्सनालिटी भनौँ, त्यो पुगेन रे क्या तपाईँहरूको चाहिँ इन्टरनेसनल लेभलमा न भारतले पत्याउँछ, न अमेरिकाले पत्याउँछ, न चाइनाले पत्याउँछ, किनभने तपाईँहरूको त्यो चाहिँ हाइट बनेन र क्या। जुन संस्थाको गरिमा र महत्त्व थियो नि, त्यो पोलिटिकल पार्टीको लिडरको त्यो हाइट बनेन। जस्तो अहिले 8 महिना भयो ओलीजीलाई भारतले वास्तै गर्दैन, एउटा राष्ट्रको अध्यक्ष या भनौँ राष्ट्रको प्रधानमन्त्रीलाई वास्ता गर्दैन भारतले। राजा भइदिएको भए यतिसम्मको हुङ्कार हुन्थ्यो होला र भारतको?
होइन। अब त्यो त हेर्नुहोस्, अब यो मैले कूटनैतिक रूपले हाम्रा दुईवटा छिमेकीहरू छन्, दुइटैसँगको हाम्रो सामिप्यता र हाम्रो कूटनैतिक सम्बन्ध अत्यन्त प्रगाढ रहनुपर्छ। कुनै पनि देशसँगको मेरो आफ्नो कुनै भनाइ पनि छैन। तर के छ भने राज संस्थाले हिजो लगभग माघ 19देखि गणतन्त्र नआएसम्म मुलुक त सिँगै चलायो नि। त्यो अवस्थाको त्यो बेलाको पनि त मूल्याङ्कन त हामीसँग पनि होला, आम नेपालीसँग पनि छ होला, मूल्याङ्कन त त्यही हो। अनि जति टावर पर्सनालिटी भए पनि, जति जे भए पनि त्यो बेला पनि अब देखेकै हो। त्यसकारण अहिले अब भारत जान नपाउँदा साथ वास्ता गरेन, चाइना जाँदा साथ सबै चिज हो भन्ने कुरा पनि होइन।
नेताहरूको हैसियत पुगेन कि भन्ने हो क्या, जस्तो इन्टरनेसनल लेभलमा
यसो अहिले रहेका दलका नेताहरू जो छन् तिनीहरू त्यो हैसियत नपुगेका, त्यो पर्सनालिटी नभएका नेताहरू पनि होइनन्। किनभने 3-4 चोटि 5 चोटि देशको प्रधानमन्त्री भएका नेता र पार्टीका पनि प्रमुख भएका नेताहरूसँग त्यो पर्सनालिटी नै छैन, त्यो व्यक्तित्व नै भएन भन्ने पनि होइन।
त्यो आन्तरिक रूपमा त मान्दैनन् सर।
अब
जगदीश नरसिंह केसी सर, आन्तरिक रूपमा जनताले त नेतालाई पत्याउँदैन, विदेशीले कसरी पत्याउलान् त्यो पनि आफ्नो ठाउँमा रह्यो सर। जस्तो अहिले जहाँ जहाँ नेता जानुहुन्छ त्यहाँ त्यहाँ चाहिँ देश छोडको नारा लागेको देख्छु म अधिकांश, खास गरी प्रधानमन्त्रीज्यूको, स्पेसली अहिलेको सम्माननीय प्रधानमन्त्रीको हकमा त स्टेडियम जानुहोस्, क्रिकेट हेर्न जानुहोस्, जहाँ जानुहुन्छ उहाँका विरुद्ध नारा लागिरहेको जस्तो देखिन्छ। तर राजाको पक्षमा ठ्याक्कै अपोजिट भएर देश नै बचाऊ, आऊ राजा देश बचाइदेऊ, यो नारा लाग्नुलाई के भन्नुहुन्छ?
होइन, एउटा समूह जहिले पनि राज संस्था र राज संस्थाप्रति हिजो राज संस्था बहिर्गमन हुँदा पनि थिए, अहिले राज संस्था जुन परिस्थितिमा छ अहिले पनि छन्। त्यो समूह राजा आऊ देश बचाऊ त्यो बेला पनि भन्दै आएका हुन्, त्यो उहाँहरूको अभिव्यक्ति कन्टिन्यू छ, उहाँले छाड्नु भएको छैन है। त्यसले त्यति नै चिज सबै चिज हो भनेर चाहिँ म चाहिँ भन्दिनँ, त्यति नै त्यही नै जथा त्यति नै समूह सिँगै नेपाली 3 करोड नेपाली हो भनेर मान्ने
हिजो थोरै हुन्थे राजावादीहरू, आज त धेरै देखिन थाले, अब यो बढ्ला अझै।
होइन। ठिक छ, कतिसम्म बढ्छ अब उहाँहरूको अहिले आएका विभिन्न ढङ्गको इन्टरभ्यू र अभिव्यक्तिहरूले पनि थाहा भइसक्यो। तिनतिर आफ्नो आफ्नो कसले ढोक्सा थाप्न आएको भन्न थालिसके, कसले के भन्न थालिसके, कसले के भन्न थाले, त्यतातिर पनि म नजाउँ, किनभने उहाँहरूको आफ्नो कुरो हो। तर के हो भने यहाँ त्यति नै चिजले जनता उर्ल्यो जनता आयो भन्ने चिज होइन, त्यति नै चाहिँ होइन।
नेपाली जनता राजा चाहन्छन् कि गणतन्त्र? आज राज संस्था कि गणतन्त्र?
गणतन्त्र चाह्यो गणतन्त्र आयो नि, नेपाली जनताले चाहेर आएन गणतन्त्र। गणतन्त्र त्यसै फुत कहीँबाट झरे आयो, कसरी नल्याए भए त्यो तपाईँको 62-63को आन्दोलन, त्यो 62-63को आन्दोलनको देशभरिको मोमेन्ट त स्मरण छ भने अहिले पनि सम्झनुहोस्।
नेपाली जनताले ल्याएकै होइन पो भन्छन् त अहिले राजावादीहरू।
काठमाडौँ भ्यालीभित्र को परिस्थिति के थियो त्यो पनि सम्झना होला। भनेपछि गणतन्त्र त्यसै त होइन, जनमतै हो, जनताकै चाहनाले आएको
आजको दिनमा जनता राज संस्था खोजिरहेको जस्तो लाग्छ तपाईँलाई कि लाग्दैन?
होइन। केही समूह अहिले पनि छ भनिहाल्ने नि, राज संस्था चाहिन्छ भनेर भन्ने व्यक्तिहरू केही समूह छ
यो यसको मापन गर्ने भने के त? राजा चाहन्छन् कि गणतन्त्र चाहन्छन् भन्ने मापन भनेको के? अब चुनाव नै हो कि जनमत सङ्ग्रह?
होइन। हेर्नुहोस्, अब यो मुलुकबाट बहिर्गमन भइसकेको एउटा कुनै समूहको पक्षमा जन्म सङ्ग्रह गरिरहने हो भने फेरि कहाँबाट जानुपर्छ? पञ्चायती बहुदल भन्न पर्ला, बहुदल पञ्चायत अथवा गणतन्त्र भन्न पर्ला, अनि पञ्चायत बहुदल लोकतान्त्रिक गणतन्त्र भन्न पर्ला। अनि यो के जनमत मात्रै? अब धर्मका कुरा पनि छन्, धर्मनिरपेक्षता कि धर्म सापेक्षता भन्ने कुरो पनि जनमत व्यापक ठुलो आवाज त्यहाँ पनि छ नि होइन।
हिन्दू राष्ट्र तपाईँकै पार्टीभित्र छ नि।
मेरो पार्टीभित्र होइन, मै संविधान सभाको सदस्य, मैले अहिले पनि संसदभित्रको रेकर्ड हेरेर सुन्नुभयो भने सुन्नुहोस् भनेको छु, धर्मनिरपेक्षता गलत हो। धर्मनिरपेक्ष भनेको अलग रहने हो, टाढा रहने हो, सम्बन्ध नहुने हो, सम्बन्ध नराख्ने हो। बाउ छोरा छुट्टिँदाखेरि निरपेक्ष रहने, टाढा टाढा रहने हो नि, जुन चिजको सरकार नराख्ने चिज हो। हुन्छ नेपाली जनता कुनै न कुनै जनता, 3 करोड जनता एउटा न एउटा धर्मसँग सापेक्ष छन्। त्यसमा धार्मिक स्वतन्त्रता उपयुक्त हो, निरपेक्षता 100% गलत हो भन्ने मान्छे म पनि हो नि, भनेकै छु। अहिले पनि मैले भनिरहेको छु, मैले गलत भनेकै हुँ, त्यो बेला पनि भने हुँ, अहिले नि गलत हो, धर्मनिरपेक्षता गलत
ए भने नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने पक्ष तपाईँको अहिले पनि माग छ, अडान।
होइन। धार्मिक स्वतन्त्रता, मैले धार्मिक स्वतन्त्रता भनिरहेको छु, निरपेक्षता चाहिँ गलत हो, अहिले पनि भन्छु।
किनभने तामिलनाडु किन तामिलनाडु नाम किन गयो? तामिलहरूको बस्ती 95% छ त्यहाँ, त्यही भएर राज्यको नामै त्यो बन्यो। यो देशमा पनि 80-85% त हिन्दूहरू त छन् नि, नभए हुन्न र। त्यो 80-85% हिन्दू भएको देशमा धर्मनिरपेक्षता भनेर हाम्रो सनातन धर्म छैन। सनातन धर्म त सबै धर्मावलम्बीहरूको छ नि। सबै धर्मावलम्बीले आफ्नो सनातन धर्मलाई त सहज रूपले मान्न पाउनु पर्यो नि, सहज रूपले स्वीकार्न पाउनु पर्यो नि। त्यस कारण धर्मनिरपेक्षता गलत हो, धार्मिक स्वतन्त्रता चाहिन्छ भन्ने मान्छे म अहिले पनि त्यो पक्षमा छु।
अब राजा सडकमा आएसँगै खास गरी हाम्रो छिमेकी राष्ट्र भारतका कैयन सञ्चार माध्यम र भारतको संस्थापन के चाहन्छ भन्नेले अर्थ राख्छ राख्दैन? जस्तो नेपालमा योगी आदित्यनाथ र पूर्व राजाको सँगै फोटो हुनु, त्यसलाई मिडियामा चाहिँ जसरी चाहिँ इन्डियामा उचालिँदैछ, यो सबै कुरा हेर्दा नेपाल फेरि एकपटक हिन्दू राष्ट्र हुने र नेपालमा चाहिँ नरेश शाही फर्किने सम्भावना, या भनौँ अहिले जुन नेपालको चाहिँ राजाशाही
हो ए हेर्नु सुन्न न, यसैले अहिले तपाईँले जे कुरा उठाउनु भयो मैले यतातिर नजान पनि खोजेँ। यसैले के देखिया छ भने त्यही पार्टीका कुनै नेताले कुनै भारतीय नेताहरूलाई भेट्दाखेरि त्यही समूहले के भन्छ, यो इन्डियन दलाल भन्छ। आखिर कुनै पनि देशको एक देशकोसँग अर्को देशले कूटनैतिक रूपले आफ्नो सम्बन्धलाई प्रगाढ बनाउन खोज्नु त नराम्रो चिज होइन नि, तर दोषारोपण पनि त्यसरी लाग्छ। अब यो आन्दोलनमा प्ले कार्डमै बकाइदासँग फोटो देखियो, त्यसले पब्लिकले त फेरि त्यो स्वीकारेको छैन नि। होला राज संस्थाको पुनर्बहालीको चाहना गर्नेहरू हुन्, आम नेपाली जनताले भोलि राष्ट्रिय एकताको केन्द्र हो भनेर भन्लान्, तर जुन फोटो राखेर प्ले कार्डमा राखेर हिँडे उनीहरूको पनि आशा र भरोसा केन्द्र त यहाँबाट ल्याउँछु भन्ने होइन नि। यहाँबाट हामीले राजतन्त्र ल्याउँछौँ, पुनर्स्थापना गर्छौँ, सिंह नागरिक लान्छौँ भन्ने देखेन नि।
पारीबाट
जनताबाट, नेपाली जनताको आशा भरोसा त उहाँले नि त्यति विधि भरोसा गरे जस्तो मैले आम नेपाली जनताले त्यो भरोसा गरे महसुस गरे अवस्था छैन। अब कहीँबाट उनीहरूलाई पनि के मतलब नेपालको विषयमा, उनीहरूले कसैले फोटो राख्दै हुन्छ, सुन्नु
होइन, पटक पटक बोलिरहनु भएको छ नि त। योगी आदित्यनाथले त 2008मा नेपालबाट राज संस्था बहिर्गमन भइरहँदा त्यो स्ट्यान्ड त इभन अहिलेसम्म पनि नेपाल चाहिँ हिन्दू राष्ट्र राजासहितको हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ उहाँ।
सुन्नु होइन होला होइन, उहाँको कुनै व्यक्तिलाई नेपालको राजनीतिक गतिविधिमा राजनीतिक परिस्थितिमा कसलाई ल्याउँ कसलाई पन्छौँ भन्ने कुरा उहाँले सोचिरहनु भएको छैन, किनभने देखिरहेको छ। उहाँहरू कसैको पक्ष विपक्ष भन्दा नि होला, कतै न कतै नेपाल एउटा धर्मका दृष्टिकोणले पशुपतिनाथको देश भन्ने पनि होला, तर राजतन्त्रै ल्याइहाल्नुपर्छ भनेर उहाँहरू पनि त्यसरी लागे अवस्था होइन। अब प्ले कार्ड ल्याएर यहाँ चाहिँ बरु प्रयोग गरिदिए त्यो गलत कुरा हो। कसैले मोदीको फोटो राखेर राजावादी हिँड्न थाल्यो भने त्यो गलत हो नि। एउटा देशको प्रधानमन्त्री एउटा समूहसँग लागेर त हिँड्दैन नि, कुटनीतिक रूपले त ठिक छ, पूर्व राजासँग बसेको
के राजावादीलाई या स्वयं पूर्व राजालाई लागिरहेको छ नेपालबाट नभए पनि बाह्य शक्तिले चाहिँ मलाई त्यो राजगद्दीमा बसाइदिन्छ भन्ने हुनसक्छ?
अब मलाई
यो सम्भावना ल नेपाली जनता चाहेनन्, नेपाली दलहरूले त्यो उठ्न दिएनन् माहौल। तर नेपालको आन्तरिक राजनीतिमा त बेला बखतमा 2007 सालदेखि नै भनिन्छ त्रिभुवन दिल्ली गएर चाहिँ नेपालमा प्रजातन्त्र स्थापना हुनु यावत घटनाक्रमहरू हेर्दा अहिले पनि एक थरीले के भन्छन् भने नेपाली जनता र नेपाली नागरिकले के चाहन्छन् चाहँदैनन् या दलहरू के चाहन्छन् भन्दा पनि बाह्य शक्तिको प्रभाव र दबाव या शक्ति राष्ट्रको चाहिँ त्यसले चाहिँ स्वाट्ट लगेर उहाँलाई राजगद्दीमा राख्न सक्ने सिंहासनमा।
होइन त्यो होइन, सुन्न न, यहाँको राजनीतिक दल यहाँको जनताको इच्छा नभएसम्म उहाँहरूले कसैले ल्याएर फुत्त नागरिक लगाएर राखिदिने कुरो पनि गर्दैनन्, त्यो उहाँको चाहना पनि हुँदैन। हेर्नुहोस्, हिजो तपाईँले अघि भन्नुभयो राजा, सुन्न
तर नेपालमा त भनिन्छ अमेरिका भारतहरू नेपालमा राजा फर्काउन खोजिरहनु भएको छ।
सुन्न न, राजा त्रिभुवनले जे गरे भनेको छ त्यो बेलामा 103 वर्षको निरङ्कुश एकदलीय अधिनायकवादी पारिवारिक शासन थियो। त्यो पारिवारिक शासनका विरुद्धमा राणाका विरुद्धमा राजा काङ्ग्रेस मिले, काङ्ग्रेस पनि मिले हो, किनभने 103 वर्षको राजतन्त्रको गणतन्त्र के अरे राणाहरूको समाप्ति गर्नु थियो।
राइट हो।
त्यो बेलामा यी दुवैको मिलो महत्त्वमा राणाहरूको अन्त्य भएकै हो, त्यसमा हामीले केही भन्नु छैन।
प्रजातन्त्र आयो।
तर मुलुक अहिले निरङ्कुश बाटोमा छैन, निरङ्कुश एकदलीय अधिनायकवादी व्यवस्था होइन, यो लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो। यहाँ कहीँ कसैले कसैको अधिकारलाई कुण्ठित गर्न सक्दैन। हरेक नेपाली स्वतन्त्र छ, हरेक नेपालीको अभिव्यक्ति स्वतन्त्रता छ, हरेक नेपालीले आफ्नो इच्छा अनुसारको अभिव्यक्ति दिन सक्छ। निरङ्कुश अवस्था भयो, एकदलीय अधिनायकवादी शासन भयो भने बाह्य देशले पनि निरङ्कुशता, एउटा प्रजातान्त्रिक मुलुकहरूले अन्य मुलुकमा लोकतान्त्रिक मुलुकले निरङ्कुशतालाई स्वीकार्दैन। त्यो नस्वीकार्दा कसैको बाह्य हस्तक्षेप पनि हुनसक्छ। भयो, हिजो पनि भयो होला, भएर नै यहाँ राणा समाप्त हुनुमा काङ्ग्रेस र राजा मिलेरै भएकै हो, त्यसमा बाह्य सहयोग पनि भएकै छ, नभए पनि भन्दिनँ। र विभिन्न चरणमा हुँदै जाँदा भएका छन्।
भने नेपालमा भारतले चाहँदैमा राज संस्था फर्किँदैन।
होइन होइन, भारत त्यो अवस्थामै छैन भने भारत अहिले राजा ल्याउने, राजा ल्याए यहाँ राख्ने पक्षमा पनि त हुनु पर्यो नि।
अनि किन भनिँदैछ त, किन डराएको त?
त्यो त के छ भने उहाँहरू होइन गणतन्त्रवादी कोही के कहाँ के भनेर बसेको छ होइन न।
गणतन्त्रवादीहरू चुप लाएर बसौँ न। ऊ सदनमा आज रुवाबासी थियो नि, यो फलाना ढिस्काना यस्तो भयो, खबरदार, फेरि एकपटक म हतियार उठाउँछु, फेरि म क्रान्ति गर्छु।
अब यो बस होइन
प्रचण्डजीले त बोल्नुभयो त, यो दुस्साहस गऱ्यो भने फेरि म चुप लाएर बस्दिनँ भन्नुभयो।
ठिक छ, होइन होइन यो परिस्थिति उहाँले बोल्नै पर्दैन थियो। यति चिजले एउटा होइन, हामी लोकतन्त्र ल्याए होइन, लोकतन्त्रलाई लड्या होइन, कसैले पनि बोल्न पाउनु पर्यो, हिँडडुल गर्न पाउनु पर्यो।
हेरे त जनताले सर, जनताले गर्ने चाहिँ के?
हिँडडुल गर्दा साथ त्यो बोल्न पर्छ
यो 17-18 वर्ष सुन्नु न, 17-18 वर्ष त्यो 10 वर्ष त्यो मान्छेहरूको त्यो एक किसिमको त्राइमान अवस्था थियो। हेर्नु सर, जेसुकै भनौँ एउटा पब्लिक मुभमेन्ट भनौँ, अझ क्रान्ति जनसङ्घर्ष या क्रान्ति जनयुद्ध जसलाई उहाँहरूले भन्नुहुन्छ, सशस्त्र युद्ध, त्यो अवस्था झेले नेपालीले। अब त शान्ति भयो भनियो, राजाको बहिर्गमन भयो। यो 17 वर्ष 18 वर्ष हेरिरहँदा त दलहरू चाहिँ कहीँ न कहीँ त चुके नि होइन, यो त मान्नु पर्यो नि। अब कि भएन, अझ पनि हामी ठिक छौँ, रामराज्य छ भन्ने हो।
होइन। सुन्न, यसो दलहरू चुकेकै छन्, चुकेकै हुन्। भ्रष्टाचारका जे विषयवस्तुहरू उठेका छन्, सुशासनका कुरा पनि उठेका छन् र विकासै भएन भन्ने पक्षमा म छैन, विकास भएकै छ। तपाईँ विकास भनेको के? हरेक गाउँमा कुनै पनि अब देशको 99.9% गाउँमा बत्ती पुगेको छ। यो कति समयभित्र? यही बौद्ध आएपछि हो। 6000 किलोमिटर बाटो कालो पत्र थियो, अहिले 1,70,000 पुगेको छ। यो के यो विकास होइन? हरेक गाउँ गाउँमा +2 स्कुल छ, हरेक गाउँमा कलेज चलेका छन्, टेलिफोन हात हातमा छ, स्वास्थ्य चौकी छ, विद्यालय छ। आखिर हाम्रो आधारभूत कुरा भने त स्वास्थ्य शिक्षा आधारभूत संवैधानिक रूपले हाम्रो हरेक नेपालीले पाउनुपर्ने चिज त्यो छ। त्यस कारण त्यो नभएकै हो, विकासै भएन भन्ने होइन, तर त्यो विकासलाई पनि व्यवस्थित रूपले अलिकति मैले भने अहिले पनि हाम्रा राजनीतिक दलले अलि दूरदर्शी भएर अगाडि बढ्न सकेनन्। अहिलेको मैले भने त्यो चक्रव्यूह भनेर भन्छौँ नि, त्यो चक्रव्यूह चाहिँ त्यहीँ घुमिगयो क्या, यही टेबलभित्रै मात्रै सबै चिज भइरहँदाखेरि त्यो जनताले पचाइरहेको अवस्था चाहिँ होइन, जनताले त्यो पचाएको छैन। आज यो अनुहार, भोलि त्यो अनुहार, पर्सि त्यो अनुहार मात्रै यो देशको नेतृत्व गर्ने अवस्थामा जो पुगेको छ यही जनता।
सिन्डिकेट भनौँ न समग्रमा।
मैले यसलाई कसरी भन्दा हुन्छ, यही कारणले जनमत अलिकमा फ्रस्ट्रेसन, ए नयाँ अनुहार आओस् न, नेपाली कङ्ग्रेसमा नयाँ मान्छे आउनु, एमालेमा नै आउन्, माओवादीमा नै आउन् भन्ने खालको जनमत हो।
भने वर्तमान पुरानो नेतृत्वसँग जनता आजित छन्, त्यही हो।
हो अलिकति के छ भने पुरानो नेतृत्वका विभिन्न घटनाक्रमले विभिन्न चरणमा आउने नामलेका कारणले यो अवस्था हो।
तर पटक पटक पब्लिकले तपाईँहरूलाई सङ्केत पनि दिएको छ, खबरदारी गरेको छ, कहिले भोटका मार्फतबाट बालेन हर्क रविहरूलाई उदय बनाएको छ, कहिले तपाईँहरूलाई नै हराएको छ, कहिले एक्लै छोडी अर्कोलाई। यी एक किसिमका सिम्बोलिक घटना मैले भन्दैछु सर। अन्तिम प्रश्न, दलहरूको अगाडि विकल्प के त? सच्चिने कि अब सिद्धिने?
सिद्धिने त हेर्नुहोस्, विचार कहिले मर्दैन। दल वैचारिक रूपले स्थापित भएका राजनीतिक पार्टीहरू हुन्, ती विचार हो, तर सोचिनुपर्छ भन्ने कुरामा चाहिँ म पनि दलहरूले सोचिनुपर्छ। हिजो जे भयो अब त्यसरी चल्दैन है, अब चल्दैन, त्यो दिन गयो। मनपरी तन्त्र मनपरी ढङ्गले पार्टीका नेतृत्वले पनि अब सोच्ने दिन चाहिँ अलिकति अलिक कम हुनु पर्यो भन्ने कुरा चाहिँ सोचिने कुरा हो होइन। सकिने भने चाहिँ अहिले नेपालमा सचिनी छाँटकाँट त अब यो यही समय यही परिस्थितिले पनि अब उहाँहरू जस्तो
सचिने छाँटघाँट त्यो सङ्केत अब पब्लिक यति आजी छ, फेरि यसपछिको पालो पनि कुरेर बसिसकेका छन् मान्छेहरू।
होइन। अब
अझ उथल पुथल होला भने बेग्लै कुरा भयो, भएन भने त ह्यान्डओभरको त तयारी त छ, 2 वर्षपछि कसले पाउने, अबको 12 महिनापछि 14 महिनापछि
सुन्न न, जसले जहाँ जे भए पनि अब ह्यान्डओभर होला, अर्को सरकार बन्ला भोलि। आखिर त्यो जबसम्म यो संसद छ, यही गणितीय हिसाब छ, यो गणितीय हिसाबले हुँदाखेरि जसरी जान्छ त्यो बाटो क्लियर छ होइन, त्यसमा कसैले रोक्ने कुरा होइन।
5 पटक हुनुभयो, 6 पटक, अर्को होला 2 5 पटक।
तर अहिले दलहरूले सकिने नै परिस्थिति छ, यति नै चिजले कसैलाई ढ्याङ्गो ठोक्या छ भने ती राजनीतिबाट सन्यास लिएर गइहाले हुन्छ। यति नै चिजले अब हामी सकिन लायौँ, सक्यौँ, अब हामी भन्ने डर जस्तो प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री प्रचण्डले आज जे बोल्नुभयो भन्नुभयो नि, अहिले उहाँले त्यति बोल्नुपर्ने कुरै छैन। लोकतन्त्रमा सबैका आफ्ना आफ्ना अधिकार छन्, सबैले आफ्नो अभिव्यक्ति स्वतन्त्रता छ। पूर्व राजाले पनि यो देशको नागरिक हुन्, उहाँले पनि देशभरि घुमिरहनु भएको छ, देशभरि भ्रमण गरिरहनु भएको छ, आफ्ना विचार प्रवाह गरिरहनु भएको छ, त्यो छुट उहाँलाई पनि छ। अनि उहाँले त्यति भन्दा साथ के को संसदमा चिच्याहट, के को रोदन, किन रोदन, आवश्यकै छैन। त्यसकारण म त्यो पक्षमा त्यो आत्तिनुपर्छ भन्ने होइन।
यो सचिने भन्नुभयो तपाईँले, सचिने भने कसरी सचिने भने के सचिने?
अब सचिने भने हिजो जसरी चल्यो, अब वास्तवमा भन्ने हो भने सिन्डिकेटै भन्नुभयो है तपाईँले, त्यसरी नै तिनवटा दलका नेताहरूले पार्टी देश चलाए, पार्टी पनि त्यसरी नै चलाए, देश पनि त्यसरी नै चलाए। उहाँहरूले जसलाई चाहनुहुन्छ जसलाई चाहनुहुन्छ तिनटै पार्टीमा, मैले मेरो पार्टी होइन, एमाले माओवादीको मात्रै होइन, सबैको सिन्डिकेटमा कसलाई मन्त्री बनाउने उहाँको इच्छा, कसलाई राजदूत बनाउने उहाँको इच्छा, कसलाई केमा मनोनित गर्ने उहाँको इच्छा, कसलाई कहाँ नियुक्ति गर्ने उहाँको बाहेक।
पकेटबाट चलायो।
अनि यसले यो जनताले नपचाएको अवस्था हो, यसलाई जनताले डाइजेस्ट गर्न सकेका छैन। यो चाहिँ किनभने योग्य क्वालिफाइड मान्छे बाहिरिन्छ, अनि आफ्नै मान्छेको नाउँमा लेन्दी मान्छे ल्याएर ठाउँमा ल्याएर राखिन्छ। यो जनताले नपचाएको हो। त्यसकारण यो अवस्थालाई सचिने हो भने हरेक नियुक्तिमा योग्य मान्छे ल्याएर अगाडि राखिदिनुहोस् त, कसैले के बोल्दै बोल्दैन, योग्य मान्छे। ल ठिक छ, कुनै उसको विभागको डिजी नियुक्ति गर्नु पर्यो, त्यो डिजी नियुक्ति गर्दा प्रतिस्पर्धा गरिदिनु न। प्रतिस्पर्धा गर्दा उसलाई भन्नुहोस् 6 महिनाभित्र तैँले यो संस्थालाई कति सुधार्न सक्छस् योजनाले, 1 वर्षभित्र तैँले कति गर्न सक्छस् योजनाले।
त्यसो गर्दा त नेताको पकेटमा पैसा आउँदैन नि त।
हो त पैसा यही त्यही हो। तपाईँले अहिले सुन्नु न, हो यही कारणले मैले अहिले तपाईँले भने जस्तो यही हो कारण चाहिँ।
चुनावमा पैसा गएको छ, मन्त्री बन्न पैसा दिएको छ, अनि त्यतिकै बनायो भने त अनि कसरी तिर्ने त ऋण?
किनभने नियुक्ति गर्दा पैसा आउने, नियुक्ति गर्दा पैसा लिने नि, योग्य मान्छेलाई योग्य राइट मेन राइट प्लेस हो त।
त्यही त, योग्य ल्याउँदा त गोजी भरिएन नि भन्न खोज्या,
मैले सचिनी भने त्यही हो, सचिनी भनेकै त्यही हो, right man right place.
भ्रष्टाचार गर्ने पाउनु पर्यो नि त तिनीहरूले। Right
हरेक मान्छेलाई कुन मान्छे कुन ठाउँमा योग्य छ त्यसलाई 6 महिनाभित्र यो संस्थालाई तैँले यति सुधारिनस् भने आउट, सम्झौता गर्नुपर्छ। 6 महिनाभित्र, 1 वर्षभित्र यो काम कमसेकम काम चाहिँ 6 महिनाभित्र यति गर्छु, 1 वर्षभित्र यति गर्छु, 18 महिनामा यति गर्छु, मैले 4 वर्षको नियुक्तिमा मैले यो संस्थालाई यो अवस्थासम्म पुर्याउन सक्छु भन्ने कुराको कमिटमेन्ट उसलाई गराउने र त्यो गर्न सकेन उयो मर्निङ सो the day भन्छ नि, 6 महिनाले पहिलो 6 महिनाले ऊ त्यो संस्थालाई कति ड्राइभ गर्न सक्छ भन्ने देखिन्छ अनि अगाडि बढ्ने हो नि। होइन भने 6 महिनाभित्र स्याक गर्नुपर्छ। त्यो कानुन उसलाई हस्ताक्षर गर्नुपर्छ। हाम्रो त फेरि त्यहाँ त के छ भने 4 वर्ष नियुक्ति भनेका छौँ, निकाल्यो कि अदालत जान्छ, अदालतले स्टे अर्डर गर्छ, जस्तो मान्छे भए पनि छुन भए पाइएन। त्यस कारण उसलाई पहिल्यै उसको योजना अनुसारको टार्गेट अनुसारको काम भएन भने हटाउने र टार्गेट अनुसार कामलाई कन्टिन्यू अगाडि बढाउन सक्यो भने अनि उसले 4 वर्ष 5 वर्षको नियुक्तिमा त्यो संस्था, त्यो कम्पनी, त्यो विभागलाई
सर, सबभन्दा पहिले त नेता सचिनु पर्यो, भ्रष्टाचार गर्नु भएन आफै त्यो तपाईँको सुधार हुँदै जान्छ।
अगाडि लान सकोस्।
आफू सचिनु पर्यो सर, सबभन्दा पहिले, अरूलाई भन्नुभन्दा नि आफू सचिनु होइन, आफूबाट सुरुवात गरौँ यदि साँच्चीकै लाग्ने हो भने आफू हो।
सचिनु भयो होइन, त्यो त हो स्वाभाविक रूपले। सुन्नुहोस्, सचिनी भने आफू पहिला म सचिनी अनि अरूलाई भन्न पाइयो।
राइट, thank you, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको अतिथि हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसी। उहाँसँग पछिल्लो घटनाक्रमको बारेमा संवाद गरेँ। म पनि बिदा हुन्छु। नमस्कार।